संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको नाम जोडिएको घुस प्रकरणले देशभर हलचल मचाएको छ। दर्शकबिन, मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न र भूमि आयोग कास्कीको अध्यक्ष पदमा नियुक्तको लागि उनले 78 लाख रुपियाँको घुस डिल गरेको उजुरीसँगै सार्वजनिक अडियोले पुष्टि गरेको छ। यो प्रकरणले सरकारले भ्रष्टाचारमाथि शून्य सहनशीलता अपनाउने भन्दै आएको दाबीमाथि ठुलो प्रश्न उठाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दुई झोला नोटको तस्बिर, नोटका नम्बर र अडियो रेकर्डसहित उजुरी परेको छ। अडियो संवादमा मन्त्री गुप्ताको आफ्नै आवाज सुनिन्छ, जसमा उनी बिचौलियासँग मिलेर नियुक्ति प्रक्रिया कसरी घुस मार्फत अघि बढाउने भन्ने कुरामा छलफल गरिरहेका छन्। उक्त संवादमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले पनि पोलेका छन्, जसले आफैले पैसा खाइसकेको र काम नगरेको आरोप लगाएको छ। यस्तो खुलासा हुँदा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचारमाथि कडाई गर्ने आफ्नो बाचा कति प्रभावकारी रहेको छ भन्ने जनतामा गम्भीर शङ्का बढेको छ। भ्रष्टाचारमुक्त समाज र पारदर्शी सरकार बनाउने सपना देखाउने सरकारले आफूभन्दा माथिका नेताहरू नै भ्रष्टाचारमा सामेल हुनु आम नागरिकको लागि निराशाजनक कुरा हो। यस प्रकरणले नेपालमा सरकारी नियुक्ति प्रणाली राजनीतिक दलका नेताहरू र दलहरूको पहुँचमा सीमित रहेको झल्काउँछ। नियुक्ति र सरुवा जस्ता संवेदनशील विषयलाई ठुला नेताहरूको चाहना अनुसार घुस सहित अगाडि बढाउने संस्कृति विकसित हुनुले सरकारी प्रणालीको चरम कमजोरी प्रष्ट हुन्छ। अडियोमा मन्त्री गुप्ताले आफूलाई थमौती गरिदिने, आवश्यक ठाउँमा रकम पुर्याउने र पदपल्टमा समन्वय गरिने विषय खुलेर आएपछि यो विषय राजनीतिक र प्रशासनिक तहमा व्यापक विवादमा छ। यस्तो भ्रष्टाचारले विकास र जनकल्याणका योजनाहरूमा लाग्ने स्रोतहरू सिधै कमजोर पार्छ। प्रधानमन्त्री केपी ओलीले विगतमा संसदमा भ्रष्टाचारमाथि शून्य सहनशीलता अपनाउने स्पष्ट घोषणा गरेका छन्। उनले भनेका थिए, म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। तर यस्तो अवस्थामा जहाँ आफ्ना मन्त्री नै भ्रष्टाचारमा लिप्त देखिन्छन्, त्यस्तो घोषणा कसरी विश्वास गर्न सकिन्छ? सरकारले भ्रष्टाचारको अनुसन्धान गर्ने प्रक्रिया सुरु गरेको भए पनि धेरैले यसलाई ढिलाइ र ढाकछोपको प्रयासको रूपमा हेरिरहेका छन्। जनता चाहन्छन् अनुसन्धानमा राजनीति नछरित होस् र दोषीहरूलाई छिटो र कडा कारवाही होस्। नेपालमा राजनीतिक दलहरू भ्रष्टाचारको मुख्य कारक बनेका छन्। एमाले र काङ्ग्रेस जस्ता प्रमुख दलका नेताहरूले पटक पटक भ्रष्टाचारको आरोप र उजुरीहरूलाई सामना गरेका छन्। जनताले यसलाई सामान्य समस्या ठान्न थालेका छन्, जुन खतरनाक सामाजिक स्थितिको सङ्केत हो। राजनीतिक दलहरूले भ्रष्टाचारमाथि कडाई गर्ने भनाइ मात्र होइन, व्यवहारमा पनि आफूलाई सुधार्न आवश्यक छ। यदि राजनीतिक नेतृत्व नै भ्रष्टाचारमा मुछिएको छ भने निम्न तहका सरकारी कर्मचारीहरू कसरी इमान्दार बन्न सक्छन्? यसले सम्पूर्ण शासन प्रणालीलाई कमजोर बनाउने खतरा छ। यस प्रकारको भ्रष्टाचार प्रकरणले केवल राजनीतिक क्षेत्रलाई मात्र होइन, आम नागरिकको जीवनलाई समेत प्रभावित पार्छ। भ्रष्टाचारले विकास योजनाहरू, स्वास्थ्य, शिक्षा र पूर्वाधार क्षेत्रमा पुग्नुपर्ने स्रोतहरू चुहाउँछ। यसको मूल्य अन्तत जनता नै भोग्छन्। नेपाल जस्तो विकासोन्मुख देशमा यस्ता घटनाले विदेशी लगानीकर्ता र सहयोगीहरूमा पनि नकारात्मक प्रभाव पार्छ। देशको छवि बिग्रने र विश्वास गुम्ने जोखिम बढ्छ। यसले दीर्घकालीन रूपमा देशको आर्थिक विकासमा अवरोध पुर्याउँछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस प्रकरणमा छानबिन थालेको छ। प्रारम्भिक छानबिनबाट प्राप्त प्रमाणहरूको आधारमा दोषीहरूलाई कारवाही गर्नुपर्ने आवश्यक छ। अनुसन्धानमा राजनीति र दबावबाट मुक्त भएर सत्य तथ्य सामुन्ने ल्याउनु पर्ने आम जनताले माग गरिरहेका छन्। सरकार पनि यस मामलामा पारदर्शिता र जवाबदेहिताको भावना देखाउन आवश्यक छ। भ्रष्टाचार विरुद्धको अभियानलाई वास्तविकतामा सफल बनाउने हो भने उच्च तहका नेताहरूलाई समेत कानुनी दायरामा ल्याउन सकिनुपर्छ। मन्त्री गुप्ताको भ्रष्टाचार प्रकरणले सरकारको भ्रष्टाचार नियन्त्रणमा रहेको दाबीमाथि ठुलो प्रश्न चिन्ह खडा गरेको छ। यसले राजनीतिक नेतृत्व र प्रशासनिक प्रणालीमा सुधारका तत्काल आवश्यक देखिएको छ। जनताले छिटो र निष्पक्ष छानबिनका साथ दोषीहरूलाई दण्डित गर्ने अपेक्षा राखिरहेका छन्। यदि यस्तो भएन भने नेपालमा भ्रष्टाचारको सञ्जाल अझ बलियो हुन्छ र विकासको बाटो अझ टाढा पुग्नेछ। सरकारले आफ्नो भनाइ र कामबीचको अन्तरलाई कम गर्न र आफ्नो इमेज सुधार्न वास्तविक कदम चाल्नुपर्ने समय आएको छ।